आज यो एकजना रुना मात्र बाँकी छ, हो कि होइन? राइडर भने राइडर यस्तो अरे। अब हेर, नगोडा आएको यहाँ एकजना सेन्टी फ्ल्याट भएर केही छैन, तर बबाल छ है यो। कान्छा त केही भएको छैन नि, होइन? कान्छा त अब कान्छै भइहाल्यो नि। एकजनाको यहाँ गेडा जान लागिसक्यो। यो चाहिँ होटल चाहिँ तर बन्द गरेर रहेछ यार, को त पारेन। ल है, यहाँ चाहिँ होटल रहेछ दामी। तपाईँहरू यता घुम्न आउँदाखेरि यतातिर भिजिट गर्न सक्नुहुन्छ है, होइन है? ल जाउँ। तर बाटो देखेर चाहिँ आउन मन लाग्दैन होला, पुरा हिलो छ। अब बाटो त भन्नै पर्दैन। यो ल रुमभित्र कति गुम्सेर बस्ने यार, बाहिर निस्केर हिँड्नु पऱ्यो नि। ल हेर्नु यहाँ, यस्तो रमाइलो ठाउँमा छ यार। यो चाहिँ नुवाकोट है, हामी चाहिँ ककन हिँडेको। एकजना यहाँ सेन्टी फ्लावर भयो हाम्रो कान्छ, के गर्नु खोइ, बिजोग भयो यसको। ल हेर्नु, ए बबाल।
यस्तो ठाउँमा नि हेर्नु न, यहाँबाट हेर्नु त, एन्सेल टावर पनि धेरै।
खोइ टावरहरू।
उता हेर्नु टावरहरू।
बाटो चाहिँ खतम रहेछ, तर घुम्न चाहिँ रमाइलो रहेछ है।
अब यहाँ जाउँ भने एउटा बाटो पऱ्यो।
दिवस आजको राइडको बारेमा एउटा के भन्दैन नि त, कतिको गाह्रो भएको छ? हुँदैन हुँदैन यस्तोमा।
मुला खानु हुँदैन नि।
मुला खायो भने होइन। ए के हरियाली छ त यार, के के रुपियाँ हो खासमा यो? बाटोमा हामीले यहाँ आइपुगिसक्यो है। यताबाट हाम्रो एकजना हराएर केही छैन यो। के भयो त्यसको 10 रुपियाँ? ए गेडाभन्दा सानो छ त।
10 रुपियाँ के यसको ल।
क्यामेरा कस्तो आउँछ?
भाइ आउमा त्यो एउटा है सानो हुन्छ नि, अँ भनेको त ल्याएर 10 रुपियाँ है, 10 रुपियाँ।
हिँड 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 हिँड। आज केटाहरूले बाटोमा धेरै ल्याङ गरेर केही छैन यार। छ हाम्रो एकजना के अरे एकजना भाइ चाहिँ फर्काएर गयो बिचरा नसकेर बाटोमा। अब उनीहरूको बानी छैन, सकिँदैन नि त। यहाँ अगाडि मेरो एउटा भतिज छ क्या, भतिज पनि नसकेर के छैन, सेन्टी फ्ल्याट भएर रुनु कि हाँस्नु भएर फर्काउँ भने नि भएन, आधी बाटो आइसक्यो। तर जे होस्, घुम्न चाहिँ रमाइलो रहेछ है नुवाकोट। कोही उहिले हान्दै हिँड्रहेछ। फेरि एकजना सेन्टी फ्ल्याट भएर चाहिँ यो मुला। ल ल ल ल ल ल, थेत्तेरी झन् लडाइदियो यार मलाई धरी। हिँड।
बेस्ट हो कि दाइ, म डुबेँ भने अरूलाई पनि डुबाउँछु कि म।
तर भन्नु नि यो पातेकीलाई कसरी लाने भनेर त ठेलेर लाने कि?
भिडियो उहिले हान्छु म।
अब यता काँधेर आउँछ भाइ। बाटो चाहिँ खत्तम रहेछ क्या, पुरै हिलो हिलो रहेछ बाटो, पुरै हिलो क्या। ठ्याक यो त बर्खा जस्तो भइहाल्यो नि। हामी चाहिँ यहाँ लौके झर्ना जाने भनेर आएको, टाइमले भ्याएन होइन, अधुरै भयो। ए अब झर्नाको बोर्ड मात्रै हेर्ने, चित्त बुझाउने। अब अहिले यहाँ 4 बजिहाल्यो, अझ जानलाई 2 घन्टा लाग्छ भनिदियो। अब यो जङ्गलको बाटो 2 घन्टा के जाने, केटाहरू बसिरहेछ।
गएको दाइ म लौडे झर्ना।
जान पानी हान्दा खान्छ अधुरो। लौके झर्ना होइन, अब लौडे झर्ना चाहिँ जाऊ।